हाम्रा प्रमुख अतिथिहरू श्री चन्द्रबहादुर गुरुङज्यू तथा श्री तेजेन्द्र लामाज्यूलाई आफ्नो तत्पश्चात यहाँ मिडियाबाट आउनुभएका, न्युज पेपरबाट आउनुभएका विद्यार्थी
News Today.
TV today तथा हिमालयन टाइम्सबाट पाल्नुहुने अतिथिगणलाई पनि म स्वागत गर्न चाहन्छु। तथा यस विद्यालयका आदरणीय गुरुवर्ग, गुरुआमाहरू सबैजनालाई यथाशीघ्र आसन ग्रहण गर्नु हुन अनुरोध गर्दछु। हाम्रा स्कुलका प्यारा नानी आफ्नो बहुमूल्य समय खर्चेर यहाँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अनुशासन के हो तथा परापूर्व कालमा डोल्पामा घरहरू कसरी बनाउने, कस्तो कस्तो घरहरू त्यति बेला चाहिँ कुराहरू अहिलेको स्थिति कस्तो छ सेयर गर्नुहुनेछ। र त्यसै गरी यहाँनिर आदरणीय हाम्रा विशिष्ट प्रमुख अतिथिगणहरूलाई तथा यहाँ ट्रान्सपोर्टेसन त्यसले गर्दाखेरि यो सबै परिस्थिति बुझेर चाहिँ उहाँले चाहिँ डोल्पाको रिमोट दुर्गम क्षेत्रका मसिना मसिना नानीहरूको भविष्य उज्जवल पारोस्, उज्जवल होस्, उनीहरूले पनि पछि गएर केही गर्न सकोस्, देशको असल नागरिक बन्न सकोस्, आफ्नो तथा आफ्नो परिवार अनि आफ्ना जन्मस्थान, आफ्नो देशको लागि केही गर्न सकोस् भन्ने उद्देश्यले हाम्रा गुरुले यो स्कुलको स्थापना गरे। अहिलेसम्म यो जति पनि त्यति बेला त अहिलेको स्थिति र त्यति बेलाको स्थिति पूजनीय गुरुले आफ्ना यहाँ आफ्नै छोराछोरी मानेर राम्रो शिक्षा दीक्षा सबै पालन पोषण उहाँले दिनुभएको छ। र अब हाम्रा भाइ बहिनीहरूले पनि आज यहाँ हाम्रा विशिष्ट प्रमुख अतिथिज्यूहरूले के मन्तव्य दिनुहुन्छ, के सेयर गर्नुहुन्छ, त्यो सबै राम्रोसँग सुन्ने र आफूलाई अनुशासित बनाउने। अनु भनेको के हो? सेल्फ, आफूले आफूलाई कन्ट्रोल गर्ने होइन। अनुशासन भनेको आफूले आफूलाई नै शासन गर्ने भन्दाखेरि आफूलाई कन्ट्रोल गर्ने, आफ्नो चरित्र राम्रो बनाउने। र अब म यो मन्तव्य यहीँ समाप्त गर्दै अब दीप प्रज्वलनको लागि हाम्रा पूजनीय गुरु तथा हाम्रा प्रमुख अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
पानी कम भयो।
र उहाँको अतिथिज्यूहरू कदमहरू बढाउनु भएको छ, उठाउनु भएको छ, त्यो एकदमै सराहनीय छ। र अब हामीले यो कुरा गर्दाखेरि हाम्रा प्रमुख अतिथि चन्द्रबहादुर गुरुङ, उहाँ चाहिँ 30-40 वर्ष अगाडि नै शिक्षा पाउने सुनौलो मौका पाए। अहिले पनि त्यो स्कुल चलिरहेको छ। त्यस्तै गरी भिजेरमै उहाँले एउटा हस्पिटल खोल्नु भएको छ। हस्पिटल त्यहाँनिर अब उनीहरूले रोजगार पाओस् र उनीहरूको जीविकोपार्जन होस् भन्ने उद्देश्यले उहाँले भिजेरमै चिज फ्याक्ट्री खोल्नुभयो। अनि अहिले हस्टेल यहाँ काठमाडौँमा पनि एउटा हस्टेल खोलेर विपन्न वर्गका बालबालिकाहरूको त्यहाँ हस्टेलमा पाठन पाठनको मौका दिइएको छ। त्यस्तै प्रकारले र यति भन्दै म मेरो मन्तव्य यहीँ समाप्त गर्दछु। अब म स्टार्ट। आफ्नो मन्तव्य पोख्न यहाँ निमन्त्रणा गर्दछु। उहाँले चाहिँ आफ्नो मन्तव्यमा उहाँले किन स्कुल खोल्नुभयो, के कारणले, के को लागि त्यो चिज फ्याक्ट्रीहरू खोल्नुभयो, त्यो सबै मन्तव्यहरू सेयर गर्नुहुनेछ।
यस Snowland Ranak light of education स्कुलका फाउन्डर डाइरेक्टर HS Ranak Rinpoche, जसलाई हामी डोल्पो टुल्कु भनेर भनिन्छ। त्यसरी नै आज यस कार्यक्रममा उपस्थित मेरो आदरणीय दाइ तेन्जिङ नर्बु लामा, जो हाम्रो डोल्पाको one of the greatest artist, डोल्पाको मात्रै नभएर हाम्रो नेपाल र हाम्रो सायद यो वर्ल्डकै एउटा हाम्रो यो टिबेटन कल्चरमा आज एउटा उहाँ चाहिँ एउटा आर्टिस्ट, अमूर्त आर्टिस्ट हुनुहुन्छ। र त्यसरी नै यहाँ मञ्चमा उपस्थित साथी भनौँ यहाँ राजेश गुरुङ जो हिमालयन टाइम्सबाट हुनुहुन्छ। त्यसरी नै यस स्कुलका प्रधान अध्यापकज्यू, कोअर्डिनेटर सर, टिचर्स र विशेष गरेर यस स्कुलमा अध्ययनरत मेरा प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। जान्नुहोस् है, मैले अब के भन्नु, जस्तै अब म एउटा डक्टर, सक्सेसफुल डक्टर हाम्रो सन्दुप राउत जस्तो नि परेन, त्यस्तै प्रकारले अब हाम्रो अरू अरू जति पनि हाम्रो नेपालको सक्सेसफुल व्यक्तिहरू छ त्यस्तो परेन। र म एउटा साधारण एउटा टिचर, तपाईँहरू यहाँ सर म्याम जस्तै, जसले चाहिँ एउटा हजुरहरूलाई गाइड मात्रै गर्न सक्छु होइन। गाइड त्यसमा नि हाम्रो टेक्स्ट बुक हुन्छ, सिलेबस हुन्छ, हामीसँग त्यहाँ कन्टेन्ट हुन्छ, त्यो अनुसारले गाइड गर्दै लान्छु। र म आज यहाँ अघि सरले सन्दर्भ उठाउनु भयो र म मेरो परिचयबाट तपाईँहरूलाई सुरु गर्न चाहन्छु है। र तपाईँहरूलाई बोरिङ पनि हुनसक्छ, मैले कुनै मोटिभेसनल स्पिक गर्नु सक्दिनँ, म मेरो आफ्नै कथा व्यथा कसरी म एउटा सिक्किमबाट चाहिँ यहाँ काठमाडौँ आएँ, त्यसपछि डोल्पामा गएँ र डोल्पामा के के मैले गर्न सकेँ होइन। र मैले नभनौँ, म एउटा माध्यम मात्रै हो। यहाँहरूलाई पहिले म निवेदन के गर्नु, म एउटा माध्यम मात्रै हो। र मेरो नाम चन्द्रबहादुर गुरुङ, म सिक्किम भारतमा जन्मेँ, हुर्केँ, बढेँ, पढेँ। र मैले त्यहाँ सिक्किममा चाहिँ एउटै कलेज थियो त्यो बेला, सरकारी कलेज, र स्कुल पनि म सरकारी स्कुलमै सामान्य पढेर आएको। र हुनु चाहिँ के थियो भने सिक्किम दार्जिलिङतिर चाहिँ इङ्ग्लिस मिडियम थियो र दुई खालको स्कुल हुन्छ त्यहाँ, एउटा चाहिँ हाम्रो गभर्मेन्ट स्कुल जसलाई पब्लिक पनि भन्छ, र अर्को चाहिँ मिसनरी स्कुल हुन्छ, यहाँहरूलाई सबैलाई थाहा होला। र जुन बेला म जन्मेँ त्यो बेला चाहिँ हाम्रो सिक्किम चाहिँ तपाईँ नेपाल जस्तै एउटा राष्ट्र थियो है। तर पछि एउटा भारतको विलय, सिक्किम विलय भएर भारतको 22औं राज्य हुन पुग्यो। र अहिले सिक्किम एउटा सानो सुन्दर र शान्तिको राज्य छ। मैले यहाँ मात्रै निवेदन गरेँ, भाइ बहिनीहरूले कति सिक्किम दार्जिलिङको बारेमा जान्नु भएको छ होला, बुझ्नु भएको छ होला, र तपाईँहरू पढ्नुहोस्। र यदि गुरुले अब तपाईँहरूले भयो भने त्यतातिरको टुरहरू, एजुकेसनल टुरहरू गएर पनि त्यहाँको पनि तपाईँहरूको विकास, त्यहाँ कस्तो खालको रहनसहन छ त्यो तपाईँहरूले बुझ्नुहुन्छ। र मैले भन्दै थिएँ, म त्यहाँ ग्रेजुएट त्यहाँ फेरि त्यो पढ्ने सिस्टम इन्डियामा के हुन्छ भने त्यो बिए लेभलमा पनि पास कोर्स र अनर्स भन्ने हुन्छ। अनर्स भनेको चाहिँ पर्टिकुलर विषयमा चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अलिकता स्पेसलाइज गरेको हुनुपर्छ है कुनै सब्जेक्टमा। र मैले चाहिँ पास कोर्स मात्रै गरेको भएर मैले फर्दर इन्डियाको कुनै युनिभर्सिटीमा पढ्न नपाउने त्यस्तो खालको थियो। हुनु त धेरै वर्ष त होइन, 30 वर्ष, 30-35 वर्ष अगाडिको कुरा होला। र त्यस कारणले गर्दा चाहिँ म फेरि मलाई अलिकता पढ्ने इच्छा भएको भएर चाहिँ म यहाँ काठमाडौँ आएँ। र काठमाडौँ आउनुको कारण चाहिँ के थियो भने अब तपाईँहरूलाई हाम्रो पुर्खाको कुरा आउँछ। हामी इन्डियामा बसोबास गरे पनि हाम्रो पुर्खाहरू चाहिँ यहीँबाट गएको थियो। र मेरो पुर्खाहरू चाहिँ मेरो बाजेले भनेको चाहिँ ओखलढुङ्गा रुम्जाटारबाट हुँदै ताप्लेजुङको पूर्व हुँदै सङ्खुवासभा ताप्लेजुङ हुँदै, र म चाहिँ ठ्याक्कै नेपालको बोर्डरको उतापट्टि बस्छु। त्यहाँ हाम्रो बाजेहरू चाहिँ धेरै अगाडि जानुभएको है, कोही आर्मी गर्नुभयो, कोही अब त्यो राजाको पालामा ठेकदार काजी के के गर्नुभयो होइन। त्यसरी म चाहिँ उतै जन्म लिएँ। र म चाहिँ यहाँ त्रिभुवन युनिभर्सिटीमा चाहिँ मास्टरको लागि चाहिँ म यहाँ आएँ। र मैले त्रिचन्द्र कलेजमा चाहिँ सोसियल एन्थ्रोपोलोजी मैले जोइन गरेँ। र मेरो यहाँ चाहिँ आफन्त चिनाजाना थियो, सायद दाइले चाहिँ चिन्नुहुन्छ होला। उहाँहरू चाहिँ मेरो आफ्नै गुरुङ जातमा पनि अब थर हुन्छ, त्यो हिसाबले चाहिँ दिदी दाजुहरू हुनुहुन्थ्यो। कमलादी गेस्ट हाउस खोलेर बस्नु भएको थियो। र म त्यहाँ आएँ र त्यहाँ गेस्ट हाउसमा आएर काम गर्दै त्रिचन्द्र कलेज पनि गेस्ट हाउसकै छेउमा त्रिचन्द्र कलेज भएको भएर म त्यहाँ मैले भर्ना भएँ र त्यही गेस्ट हाउसमै काम गर्दै बस्दै म पढ्न लागेँ। र संजोगवश अब त्यही हो, घरबाट लिएको पैसाले चाहिँ पुग्दैन होइन, स्ट्रगल पिरियड थियो। यो नानीहरूले सायद मेरो स्ट्रगल बारे पनि केही त्यसबारे त तपाईँहरूले भोलि गएर जान्नु केही शिक्षा पाउँछ होला भनेर मैले यो भन्नु खोजेको, बोरिङ नमान्नु होला। र म त्यहाँ त्यो गेस्ट हाउसमा मैले भाँडा पनि माझेँ, लुगा पनि धोएँ, बेराको काम पनि गरेँ, यसो किचनमा पनि सहयोग गरेँ। यसरी नै मैले चाहिँ आफ्नो पढाइलाई नियन्त्रण दिएँ। तर अब सधैँ अब त्यो खानु बस्नुको लागि त मलाई दुःख थिएन, तर पकेट मनी चाहियो होइन, अलिकता कपडा सुकिलो लाउने मन लाग्थ्यो, घुम्न मन लाग्थ्यो, पैसा नभए। त्यस कारणले मैले दिदीलाई भने, दिदी मलाई त जागिर चाहियो, जब चाहियो, म चाहिँ अब यसरी चाहिँ अब बर्डन भएर बस्नु सक्दिनँ भने डाइरेक्ट होइन। र ठ्याक्कै दिदीले पनि के भन्नु भने, भाइ त्यसो हो भने त त्यो कमलादी गेस्ट हाउस भन्नेमा चाहिँ फेरि डोल्पाको साथीभाइहरू चाहिँ आएर त्यहाँ म पाहुना भनौँ, उहाँहरूको गेस्टहरू चाहिँ डोल्पाको आएर त्यहाँ बस्ने गर्थ्यो रहेछ। र त्यहाँ कुनै एकजना डोल्पाको उहाँ बित्नुभयो, अङ्गद हमाल भन्ने गुरुलाई सायद चिन्नुहुन्छ होला, अङ्गद हमाल पनि त्यहीँ बस्दो रहेछ। र अङ्गद हमालले चाहिँ डोल्पामा एउटा दुनै बोर्डिङ स्कुल भन्ने चलाउँदै रहेछ। र त्यो बोर्डिङ स्कुलको लागि चाहिँ एउटा टिचर चाहिएको रहेछ। ठ्याक्कै त्यो अब मेरो भाग्य भनौँ सौभाग्य भनौँ, ठ्याक्कै दिदीलाई मैले त्यो कुरा गरेँ र दिदीले मलाई फेरि ल भाइ त्यहाँ एउटा टिचर चाहिएको छ भन्नुभयो।
र मलाई त अब के खोज्छ कानो, त्यो के देउता के भन्यो होइन, ढुङ्गा खोज्दा देउतै मिलेको जस्तो भनेर म चाहिँ यसरी चाहिँ डोल्पा गएँ। हेर्नुहोस्, अब डोल्पा जब त्यो बेला फेरि कस्तो थियो भने हिँडेर जाउँ भने धेरै दिन लाग्ने तलबाट। र त्यो बेला फेरि यो चाहिँ 1997को कुरा, सायद 54-55तिर होला। त्यति बेला भर्खर नेपालमा चाहिँ यो माओवादी इन्सर्जेन्सी भन्छ नि, त्यस्तो चाहिँ सुरु हुँदै थियो त्यो बेला भर्खर भर्खर। र एउटै माध्यम हो बाई फ्लाइट है, प्लेनबाट, त्यस पनि आरएनएसी भन्थ्यो त्यो बेला चाहिँ, आरएनएसीमा र एयर के नेपाल एयरवेज भन्ने थियो। त्यो टिकटको लागि पनि नेपालगञ्जमा धेरै बस्नु पर्थ्यो, सायद गुरुहरू पनि यो धेरै बस्नुभयो होला, कुर्नुभयो होला। म त्यहाँनिर लगभग 1 महिना 1.5 महिनासम्म बसेको छु टिकट कुरेर। तर जे होस् म त्यो बेला यस्तै माघ फागुनतिरको कुरा होला गएँ, त्यो जुफाल भन्ने ठाउँमा ल्यान्ड भयो। र मलाई चाहिँ त्यहाँ पुग्नु बित्तिकै त्यो कस्तो कस्तो अर्कै दुनियाँमा आएको जस्तो लाग्यो है। म त यस्तो हरियालीमा अलिकता राम्रै ठाउँमा बसेको होइन, अब काठमाडौँदेखि पोखरासम्म गएको, त्योभन्दा बाहिर पनि नगएको। र त्यहाँ जाँदा त मलाई कस्तो ठाउँमा आएछ यो त, है तेरिका है, न रुखपात छ न डाँडाकाँडा सबै नाङ्गै। अनि त्यसपछि फेरि मलाई त्यो दुनै भन्ने ठाउँमा चाहिँ जानुपर्ने छ, 3-4 दिन, 3-4 घन्टा हिँडेर त्यहाँ गएको, झन् त्यहाँबाट केही देखिँदैन। तल एउटा सानो भ्याली छ, एउटा गाउँ जस्तो छ, खोला छ, माथि हेर्नुपर्ने उता हेर्नुपर्ने है। म त्यसरी त्यहाँ गएँ। अब काम त गर्नै पर्यो, तर जे होस् एउटा शिक्षाको लागि नै म त्यहाँ मलाई अब एउटा भगवान्ले नै खटाएर होला गयो। र मैले त्यहाँनिर 2 वर्ष काम गरेँ। र त्यहाँ के रहेछ भने त्यहाँ चाहिँ यो दसैँ र तिहारको चाहिँ एकैचोटि छुट्टी हुने रहेछ है। अनि त्यस कारणले गर्दा म यता अब घर पनि जानु नसक्ने, काठमाडौँ आउनु नसक्ने, र म एउटा दसैँ बिदामा चाहिँ फोक्सुन्दो घुम्न गएँ। यहाँहरू सबैलाई फोक्सुन्दो थाहा छ होला, नानीहरू कति माथि डोल्पाको अपटोरो हुनुहुन्छ है। फोक्सुन्दो त्यहाँ जाँदा बल्ल ए डोल्पा भनेको चाहिँ बल्ल यस्तो पो रहेछ भने अलिअलि मलाई चाहिँ एकदम आनन्द लागेर आउनु थाल्यो। हुन त म यता त्यहाँनिर ठुलो मन्दिर छ एउटा त्रिपुरा सुन्दर, त्यता पनि गएँ, यता गाउँतिर त घुमेँ थिएँ, तर फोक्सुन्दो जब गएँ ओहो डोल्पा भन्ने त कस्तो अचम्म रहेछ, यस्तो पनि हुँदो रहेछ। अझै त्यहाँको मान्छेले मलाई के भन्न लाग्यो भने यो फोक्सुन्दोभन्दा माथि पनि गाउँ छ ल, अब त्यस्तो पनि रहेछ भनेर म त अचम्म लाग्यो। र सायद कतिवटा नानीहरू, हामीले जति पनि नानीहरू देखेको त्यो फोक्सुन्दोभन्दा माथि माथिको धेरै दुर्गम ठाउँको नानीहरू पनि हामीसँग छ। र यो भयो मेरो पहिलो वर्षको कुरो। र दोस्रो वर्ष पनि म फेरि गएँ त्यो हिउँदो बिदा सकेर। र दोस्रो वर्ष चाहिँ कहाँ जाने भन्ने कुरामा चाहिँ फेरि धोतराप भन्ने एउटा भ्याली छ। त्यति बेलासम्म मैले केदार सर चिनिसकेको थिएँ र केदार सरले मलाई अघि यहाँ कुरा गर्नुभयो। केदार सर हाम्रो साथी हो, उहाँ पनि यस्तै गुरु जस्तै यस्तो शिक्षामा एकदमै लागि परेर होइन, के भन्छ यो शिक्षाको विकास गर्नुपर्छ भन्ने एउटा भावना भएको मान्छे हो। र म चाहिँ त्यहाँ धोतरापको स्कुलमा पुगेँ, क्रिस्टल माउन्टेन स्कुल भन्छ, जो चाहिँ एक्सन डोल्पो भन्ने एउटा फ्रेन्च के अरे एनजिओले चाहिँ सपोर्ट गर्नुभएको रहेछ। र म त्यहाँ गएर एउटा भोलिन्टरी काम गरेँ। र त्यहाँ जाँदा त मलाई अझै त्यो कस्तो यो स्वर्ग, पिस अफ एउटा हेभन है, स्वर्गको एउटा टुक्रा रहेछ जस्तो लाग्यो त्यो तराप भ्याली देखेर, तराप भ्याली भन्छ त्यहाँ है। अनि मैले अब चाहिँ मनमा नै के सोचेँ भने सर मलाई पनि यस्तै खालको ठाउँमा यस्तै काम गर्नु मन छ भन्ने खालको मैले एउटा उहाँलाई मैले के भन्छ एउटा प्रस्ताव राखेँ। हुन्छ नि सर, किन अर्को ठाउँ जानु पर्यो, मेरोमै गर्नुपर्छ, तपाईँ म नै राख्छु मेरो एज अ टिचर भनेर पनि भन्नुभयो। अनि त्यो मलाई यस्तो मनमा लागेपछि मलाई फेरि यता के भयो भने त्यो दुनै बोर्डिङमा चाहिँ अलिकता धेरै गाह्रो पनि थियो होइन। अब एउटा प्राइभेट स्कुल टाइममा स्यालेरी नपाउने है, त्यस्तो समस्या सबैलाई हुन्छ। त्यस कारण म त्यहाँको साउथमा गएर काम गरेँ। त्यहाँ पनि यो सरकारी स्कुलै हो र सरकारी स्कुलमै जर्मनहरूको सपोर्ट थियो। र यति बेलासम्म मैले डोल्पाको धेरथोर रहन सहन, त्यहाँको वेशभूषा, कल्चर धेरै जानिसकेको थिएँ। डोल्पा यस्तो ठाउँ छ है, अब भनौँ न, अब यो एउटा मैले अघि नै बिन्ती गरेँ तपाईँहरूलाई, स्वर्गको एउटा टुक्रा जस्तै हाम्रो सरहरू त जानुभएको छ, उहाँहरूले तपाईँले त्यो फिल्ममा पनि देख्नु, क्याराभन फिल्म भयो है, तपाईँ अहिले भर्खरको सम्भालामा हेर्नुभयो होला, त्यही ठाउँ हो। र मलाई चाहिँ त्यहाँको ल्यान्डस्केप, त्यहाँको कल्चर, त्यहाँको रिलिजियस त्यहाँको मान्छेहरूको त्यो इनोसेन्टपन एउटा खालको उहाँहरूको एकदम अर्कै खालको बिचरा एकदमै उहाँहरू अब निमुखा होइन, एकदमै मोयल पनि त्यस्तो देखेर त मलाई एकदमै त्यहाँ चाहिँ केही गरौँ, केही गर्नुपर्छ, किनभने धेरै धेरै पछाडिको ठाउँ थियो। त्यहाँ स्कुलको नाममा सरकारी स्कुल थियो, तर स्कुलको नाममा त्यो एकदमै भनौँ न के भनौँ अब कलङ्क भनेको जस्तै न त्यहाँनिर तपाईँको स्कुल बिल्डिङ इन्फ्रास्ट्रक्चर राम्रो थियो, न क्लासरुम राम्रो छ, न टिचर टाइममा आउँछ होइन, त्यस्तो खालको थियो। नानीहरूलाई पढ्ने मन पनि छ, के भन्छ अभिभावकलाई चाहिँ पढाउने मन पनि छ, तर त्यहाँनिर व्यवस्था राम्रो थिएन। अनि यो चाहिँ अब हाम्रो नेपालकै त्यो बेलाको दुर्भाग्य हो। तर अहिले चाहिँ जुन बेला त्यो म गएँ त्यो बेलादेखि चाहिँ अलिक ट्रेन्ड चाहिँ राम्रै चल्दै थियो। त्यहाँनिर माथि धोतरा धेरै इस्टाब्लिस भइसकेको थियो। त्यस्तै प्रकारले फोक्सुन्डो भन्ने ठाउँ मैले अघि भने त्यो ठाउँमा पनि राम्रोसँगले स्कुल के यो फरेनर होइन विदेशीहरूको सहयोगमा चल्न थालेको थियो र सालदाङमा हामीले गएर सुरु गऱ्यौँ। त्यस्तै प्रकारले चाहिँ अनि 2 वर्षको कन्ट्र्याक्ट सकेर म फर्केँ र त्यति बेलासम्म चाहिँ फेरि त्यो ट्रेन एउटा चलेको भएर फेरि भिजेर भन्ने ठाउँमा पनि यस्तो के भन्छ स्कुल खोल्ने अरे भनेर त्यो 2000को कुरो हो, 2000 सालको कुरो, 80को कुरा गर्दैछु होइन, सन् 2000को कुरा हो। त्योभन्दा अगाडि नै त्यहाँनिर एउटा यो अमेरिकन फ्यामिली र यो स्विस फ्यामिलीले चाहिँ त्यहाँनिर गुम्बाहरूमा चाहिँ त्यो के अरे इन्भेन्ट्री काम गर्ने, त्यस्तै त्यहाँको त्यो म्यानुस्क्रिप्टहरू चाहिँ क्याटलगिङ गर्ने कामहरू भइरहेको थियो एउटा नासार गुम्बा भन्ने ठाउँमा चाहिँ। र त्यहाँ पनि फेरि स्कुल उहाँ लामाजीहरूले स्कुल हामीलाई पनि यस्तै धोको जस्तै, फोक्सुन्दोको जस्तै, सालदङको जस्तै स्कुल चाहियो, हामीलाई पनि दिनु पर्यो भनेर चाहिँ त्यहाँ बिन्ती गर्नुभएछ त्यहाँको लामाजीहरूले। त्यहाँ मेन एउटा गुम्बाको प्रमुख लामा तेन्जिङ रिम्पोछे हुनुहुन्छ, उहाँले त्यसरी बिन्ती चलाउँदा ठिक छ ल, राम्रो मान्छे खोज्नुहोस्, हामी स्कुल खोल्छौँ भनेछ। र त्यो कुरा फेरि हाम्रो कानमा पऱ्यो र त्यही हिसाबले ठ्याक्कै मलाई चाहिँ फेरि यता कन्ट्र्याक्ट पनि मेरो सक्दै थियो। त्यो हिसाबले चाहिँ म चाहिँ त्यहाँ भिजेर भन्ने ठाउँमा चाहिँ 2001 अघि यहाँ सरले कुरा गर्नुभयो, हाम्रो गुरुले पनि 2001देखि यहाँ सुरु गर्नुभयो रहेछ र मैले पनि हामीले पनि भनौँ त्यहाँ 2001देखि त्यो विदेशीको सहायताले चाहिँ स्कुल हामीले सञ्चालन गर्न लागेको। र त्यही हो, मैले अघि नै भने अब जहीँ पनि गभर्मेन्ट स्कुल भए तापनि त्यहाँनिर कुनै प्रकारको त्यस्तो फेसिलिटीहरू थिएन। र मैले पहिला गएर चाहिँ सबैभन्दा पहिला चाहिँ त्यहाँनिर नानीहरूलाई स्कुल आउने वातावरण मैले सिर्जना गर्न थालेँ होइन। मैले के भने मैले एउटा तपाईँको मास्टर प्लान बनाएँ त्यहाँनिर, यदि तपाईँले राम्रो सहयोग गर्नुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सबभन्दा चाहिँ स्कुलको राम्रो व्यवस्था चाहियो, राम्रो इन्फ्रास्ट्रक्चर चाहियो भनेर चाहिँ मैले विदेशीहरूलाई प्रपोज गरेँ। र त्यो प्रपोज अनुसारले चाहिँ उहाँहरूले पनि मतलब फेज वाइज भन्छ हाम्रो इङ्ग्लिसमा, फेज वाइज स्कुलहरू हामीले बनाउँदै गयो, थप्दै गयो, विद्यार्थीहरू पनि बढाउँदै ल्यायो होइन त्यसरी। र हामीले स्कुल चाहिँ त्यो बेला चाहिँ हामीले 5 कक्षासम्म चाहिँ सञ्चालन गऱ्यौँ र त्यहाँको नानीहरूलाई हामीले एउटा शिक्षाको ज्योति कस्तो हुन्छ, शिक्षा भनेको त्यहाँको नानीहरू त न काठमाडौँ न रुखै देखेको छ, न तपाईँको अर्को गाउँ देखेको छ होइन। त्यही ठाउँमा त्यो भेडा बाख्राको पछाडि लाग्ने, याकको पछाडि लाग्ने अथवा दाउरा टिप्ने त्यो काम बाहेक त्यति बेला पनि हामीलाई पनि धेरै गाह्रो पऱ्यो। विद्यार्थी त पठाउनु भयो उहाँहरूले, तर प्रायः जस्तो चाहिँ त्यहाँ हाम्रो छात्राहरू मात्रै पठाउनु भयो, केटी नानीहरू पठाउनु भएन, बाबुहरू मात्रै पठाउनु भयो। किनभने त्यो उहाँहरूलाई त्यस्तो खालको मानसिकता रहेछ कि छोरीले पढ्नु हुँदैन भन्ने खालको हो कि, अथवा त्यो घरको काममा चाहिँ छोरीलाई लाउनुपर्छ भन्ने हो, छोराहरूलाई चाहिँ लामामा पनि पठाउने, काठमाडौँतिर पनि ल्याउने यस्तो गरेको रहेछ छोरीहरूलाई। तर मैले चाहिँ के ठाने भने होइन, जबसम्म यो छोरीहरूलाई चाहिँ हामीले शिक्षा दिनु सक्दैन, हामीले विद्यार्थी उनीहरूलाई हामीले स्कुलसम्म चाहिँ ल्याउनु सक्दैन, तब म पनि सक्सेस हुन्न भनेर चाहिँ मैले त्यहाँनिर त्यस्तो प्रकारले साथीहरूको सहायताले स्कुल सुरु गरेँ। त्यो बेला धेरै भाषाको प्रब्लम थियो होइन, मैले उहाँको डोल्पो भाषा जान्दैन थियो, त्यो भएर त्यहाँको नानीहरूलाई अब कसरी चाहिँ हामीले पढाउँ। त्यसको लागि चाहिँ हामीलाई टिबेटन बोल्ने एकजना गुरु चाहियो भनेर हामीले फेरि भन्यौँ। र खासै अब त्यहाँ टिबेटन भनेर त्यस्तो एकाडेमिकली कुनै त्यो हामी जस्तो पढेको त हुँदैन, तर यो लामा अक्षर पढेको हुँदो रहेछ। र उहाँहरूलाई चाहिँ उहाँ एकजना चाहिँ ल्याएर चाहिँ हामीले मेरो एज ए एसिस्टेन्ट राखेर चाहिँ मैले यसरी नानीहरूलाई चाहिँ 30जना बच्चाबाट सुरु गरेँ। र अहिले लगभग त्यो गाउँ र त्यो गाउँ वरिपरिको बच्चाहरू 100भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ हामीले उहाँहरूको शिक्षामा हामीले सहयोग गऱ्यौँ। र त्यति बेला क्लास 5सम्म मात्रै हामीले माथि चलाउने गरेको थियो। क्लास 5देखि चाहिँ हामीले काठमाडौँमा ल्याएर फर्दर एजुकेसन हामीले गरायौँ। यहाँ बौद्ध महाकालमा हामीले एउटा रेन्ट लिएर र बिस्तारै बिस्तारै हाम्रो प्रोजेक्ट पनि बढ्दै गयो, हाम्रो नानीहरू पनि बढ्दै गयो र हामीलाई सहयोग गर्ने यस्तो यो के भन्छ सहयोगी हातहरू पनि बढ्दै गयो। र हामीले होइन माथिबाट आएको नानीहरूलाई पनि आफ्नै ठाउँमा राख्नुपर्छ, आफ्नै स्कुल बनाउनुपर्छ भनेर हामीले गदवरीमा चाहिँ केही जग्गा किनेर हामीले त्यहाँनिर चाहिँ होस्टेल इस्टाब्लिस गरेर त्यहाँदेखि हामी 2014 सालदेखि 72 सालको 70 सालदेखि 72 सालको भूकम्पभन्दा अगाडिदेखि चाहिँ हामीले त्यहाँनिर चाहिँ अहिले होस्टेल सञ्चालन गरिरहेको छौँ। त्यसमा हामीले चाहिँ 12 कक्षासम्म चाहिँ लगभग कम्पलसरी हामी पढाउँछौँ। त्यसभन्दा माथिको विद्यार्थीहरू यदि एकदम ज्यानदार छ, राम्रो छ र उनीहरूको स्थिति पनि एकदमै नाजुक छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले फर्दर एजुकेसन, कसैलाई डक्टर गराए, कसैलाई इन्जिनियर गराए, कोही नर्स भयो, धेरै विद्यार्थीहरू चाहिँ यसरी चाहिँ 100जनाभन्दा विद्यार्थीलाई चाहिँ हामीले चाहिँ यसरी गर्दै आएको छ। र यस्तो छ नानी हो, अब यहाँ कस्तो छ र मैले चाहिँ त्यहाँ होस्टेलमा चाहिँ के गरेको छ भने यदि त्यो नानीहरू फर्दर अलिकति हायर स्टडी गर्छ भने चाहिँ त्यो नानीहरूले चाहिँ हाम्रो होस्टेलमै काम गर्नुपर्ने हुन्छ। उहाँ हामी कुनै अरू मान्छे लाग्दैन, त्यो एक प्रकारको उहाँहरू चाहिँ हाम्रो लागि चाहिँ के भने अब एलुमिनी भन्छ हामी, उहाँहरू चाहिँ हाम्रो एक्स स्टुडेन्ट जस्तो। तर यदि हामी पढ्ने हो भने चाहिँ हामीसँग चाहिँ भोलिन्टरी तपाईँले काम गर्नुपर्छ भनेर यसरी अहिले त्यहाँनिर हामीले त्यहाँ गरिरहेछौँ। र डोल्पामा फेरि 5 कक्षासम्म हामीले सञ्चालन गऱ्यौँ र पछाडि फेरि हाम्रो नेपाल सरकारको केही नीति आयो, 1, 8 र के अरे 9देखि 12 दुईवटा खालको नीति आयो र हामीले फेरि त्यहाँ क्लास 8सम्म चाहिँ अहिले हामीले नानीहरूलाई राखिराखेको छौँ। र हामी त्यो नानीहरूलाई चाहिँ सबै कुरो हामीले लुगा फाटादेखि लिएर तपाईँ कापी कलम सम्पूर्ण उहाँलाई चाहिने अनि होस्टेल पनि हामीले राखेको छौँ। त्यसमा खानापिनादेखि लिएर सबै हामीले विदेशीको सहयोगमा र अरू दाताहरूको सहयोगमा चाहिँ अहिलेसम्म सञ्चालन गरिरहेको छौँ। र त्यो बिचमा चाहिँ हामीलाई धेरै कुराको त्यहाँ गाह्रो पर्यो। यतिसम्म भयो कि अब तपाईँको काठ नपाउने त्यो ठाउँमा है, घर बनाउनको लागि काठ चाहियो, त्यो 3 दिन 4 दिन हिँडेर तल फोक्सुन्दो भन्ने ठाउँबाट चाहिँ याकमा काठ बोकेर जानुपर्ने, त्यो पनि त्यहाँको डोल्पाको चलन अनुसार बाहिरको काठहरू त्यो गाउँमा लग्यो भने रोग आउँछ, कुनै यस्तो नराम्रो नराम्रो कुराहरूको गाउँमा प्रवेश हुन्छ भन्ने खालको रूढिवादीहरू थियो। र त्यसलाई एज एउटा टिचर शिक्षक भएको नाताले र यस्तोले फरक पर्दैन, हामीलाई विकास चाहिन्छ। शिक्षा भनेको सबैभन्दा होइन यो विकासको पहिलो खुड्किलो नै शिक्षा हो। र हाम्रो नानीहरूलाई शिक्षा दिलाउन सक्यो भने एकदमै तपाईँहरूको सबै कुरामा चाहिँ स्वास्थ्यमा राम्रो भएर जान्छ, तपाईँको गाउँघरको विकास हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई सम्झायौँ, बुझायौँ। र त्यसरी हामीले काठहरू हामीले बाहिर ठाउँबाट पनि भित्र लान सक्यौँ। त्यस्तै प्रकारले त्यहाँनिर कस्तो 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 चलन पनि थियो भने अब हामीले सामान्य पढाउँदाखेरि कस्तो गर्छ भने विद्यार्थीलाई पनि पढाउँछौँ र विद्यार्थीले कति कुरा जानेछ कि जानेको छैन भनेर हामीले व्हाइट बोर्डमा अथवा ब्ल्याक बोर्डमा उहाँहरूलाई पनि पढाउन लाउँछौँ कि। र एउटा म घटना भन्छु नानी हो होइन, त्यहाँको अब बिचरा अब उहाँहरूको सोझो पनि। र एक दिन के भयो भने चाहिँ यसरी नै जाडो छ त्यो ठाउँ, एकदमै जाडो भएको कारणले बाहिर एकजना म्यामले चाहिँ बाहिर पढाउँदै रहेछ नानीलाई है, नानीहरू बसेको। तर त्यो एकजना नानीलाई चाहिँ त्यो व्हाइट बोर्ड के अरे त्यो केमा अब चार्ट के थियो अब उहाँ त्यो है एउटा चार्टमा पढाउँदै थियो, केमा पढाउँदै थियो, तपाईँको त्यो नानीले भन्ने अरूले रिपिट गर्दै रहेछ। तर त्यहाँको एकजना अब नाम नलिउँ, त्यहाँको वडाको एउटा उहाँ चाहिँ त्यही बाटोबाट चाहिँ तलमाथि गोठमा गाउँमा आउने गर्थ्यो। हाम्रो स्कुल चाहिँ बाटोको छेउमा छ र उहाँले ठ्याक्कै देख्नुभएछ, के देख्नुभएछ भने उहाँको नानीले अरू बच्चाहरूलाई पढाउँदैछ ल है। एकदमै उहाँ रिसाउनु भयो, मेरो नानीले पढाउने हो कि तिमीहरूले पढाउने हो? तिमीहरू के भन्छ सरकारी टिचर थियो होइन, सरकारको पैसा खाएर आउने तिमीहरू र यहाँको अरू बच्चाहरूलाई चाहिँ मेरो नानीले पढाउने भन्ने खालको कुरा गरेर त्यो नानीलाई तत्काल त्यहाँबाट तुरुन्तै यो तैँले स्कुल पढ्नु पर्दैन, छोरी मान्छे हो, तैँले स्कुल पढ्नु पर्दैन भनेर त्यो नानीलाई चाहिँ त्यसरी चाहिँ यसरी लिएर आएको छ। सायद त्यो नानी अब यता काठमाडौँ आयो कि कता गयो त्यो अहिलेसम्म थाहा भएन। यस्तो खालको घटना पनि घट्यो। यो मलाई एकदमै दुःख लाग्दो घटना। तर त्यो केही पनि थिएन, त्यो नानीले कतिको जान्दैछ होइन त्यो पढाएको र अर्को नानी त्यो एउटा हाम्रो कस्तो भने अब एउटा भनौँ न हाम्रो एउटा मेथोडोलोजी पनि हो नि, पढाउने नानीहरूलाई कसरी शिक्षा दिने भन्ने त हो। त्यो सिम्पल हो हाम्रो लागि त केही पनि थिएन, तर उहाँहरूको लागि त्यो एकदमै त्यो त्यस्तो खालको घटनाहरू भयो। र अब त्यहाँ दाउराको दुःख छ होइन, हामीलाई अब खानापिना त्यहाँको लागि अब भनौँ न सागसब्जीदेखि लिएर सबै कुरो चाहिँ दुःख थियो। तर बिस्तारै बिस्तारै हामीले ग्रिन हाउसहरू बनाएँ र हामीले सागहरू फलाउन थालेँ। प्रेसर कुकर भन्ने देखेको थिएन, फर the first time हामीले प्रेसर कुकर लगेर गएँ है। उहाँहरूले चाहिँ चामल चाहिँ जुम्लाबाट ल्याउँथ्यो रहेछ, तर त्यो लोसरको बेला मात्रै खाने र चामल भन्ने कस्तो हो त्यो पनि उहाँहरूलाई थाहा थिएन रहेछ। र यसरी यसरी अहिले चाहिँ उहाँहरू सबै राम्रो हाम्रो स्कुल यदि विद्यालय भयो र शिक्षा भयो भने चाहिँ त्यहाँको गाउँ चाहिँ स्वतः डेभलप हुन्छ भने अहिले घर घरमा ग्रिन हाउस छ, घर घरमा सागसब्जी फल्छ होइन। नत्र भने उहाँहरूको आलु, फापर, जौ, गहुँ यति बाहेक अरू केही पनि थिएन। अनि मुला थियो, भोटे मुला भन्छ, त्यो चोथी भन्छ, त्यो मात्रै थियो। अहिले त त्यहाँनिर गोलभेडा फल्छ, खोर्सानी फल्छ होइन, तपाईँ काउली, बन्दा हरेक कुरो फल्छ त्यो ठाउँमा। र किनभने हामीले शिक्षासँग प्राविधिक पनि जोड्यौँ होइन, शिक्षा र हाम्रो अब भोकेसनल भन्छ त्यहाँ नानीहरूलाई होइन, कसरी फलाउने कसरी गर्ने त्यो कुराहरू पनि हामी जोड्दै लग्यौँ। र त्यस कारणले गर्दा अहिले एकदमै राम्रो भएको छ। र त्यहाँबाट अब पास आउट, मैले भने त्यहाँबाट पास आउट भएको नानीहरू डक्टर, इन्जिनियरदेखि पाइलटदेखि सबै भइसकेको छ, कति पढ्दैछ, नर्सहरू छ। र यो कुरा मैले तपाईँलाई यति नै बिन्ती गरेँ। अनि बिचमा फेरि हामीले नानीहरू त हामीलाई त चाहियो, पपुलेसन पनि कम्ती थियो, तर ठुलो महामारी आयो, साँच्चै नै एउटा महामारी आयो र एकै वर्षमा चाहिँ 20-22 जना नानीहरू चाहिँ यो मोर्टालिटी भन्छ है, त्यो सानो बच्चाहरू बितेर गयो। त्यस कारणले गर्दा हामीले अनि के अरे कुहिरे भनौँ न हाम्रो जिन्दाकहरूलाई, जिन्दाक भन्छ हाम्रो डोनरहरूलाई, र हामीलाई हस्पिटल चाहियो भनेर बिन्ती गरे र अहिले हस्पिटल पनि हामीले त्यसरी त्यहाँनिर सञ्चालन गरिरहेको छौँ। र अघि यहाँ सरले भनेको जस्तो अनि अब स्कुल र हस्पिटल मात्रै हामीले कहिलेसम्म चाहिँ के अरे उहाँहरूलाई सहयोग गर्ने, सपोर्ट गर्ने भन्ने खालको कुराले फेरि हामी अब एउटा आय स्रोतको लागि चाहिँ इन्कम जेनेरेसनको लागि चाहिँ हामीले त्यहाँ चिज फ्याक्ट्री हामीले खोलिदिएको छौँ। र त्यो चिज फ्याक्ट्रीबाट आएको इन्कमले त्यो फेरि हामी विदेशीहरूले त्यो स्कुल छाड्यो, त्यो हस्पिटलमा सहयोग गर्नु छाड्यो भने चाहिँ त्यो चिज फ्याक्ट्रीबाटको आम्दानीले चाहिँ त्यो स्कुल चाहिँ पछि भविष्यमा निरन्तरता हुन्छ भनेर चाहिँ के भन्छ हाम्रो त्यो उद्देश्यले चाहिँ अहिले चिज फ्याक्ट्री पनि सञ्चालनमा आएको छ। र मैले धेरै आफ्नो मात्रै कुरा गरेँ र खास यहाँ गुरुले मलाई चाहिँ मैले केही नानीहरूलाई अनुशासनको बारेमा केही भनिदिनु भन्ने खालको कुराले पनि बोलाउनु भएको हो। त्यही हो, अनुशासन भनेको अब डिसिप्लिन भन्छ हामीले। अनुशासन भनेको चाहिँ मेरो बुझाइमा चाहिँ आफैले आफैलाई शासन गर्ने हो क्या है, रुल गर्ने हो आफैले आफैलाई, आफूलाई होइन। जस्तै आफू तपाईँ विद्यार्थी भाइ बहिनीहरू यहाँ पढ्नु आएको हो र पनि तपाईँहरू 10 8 9 पुग्दाखेरि चाहिँ भोलि गएर के हुने भविष्यमा भन्ने एउटा भिजन चाहिँ राख्नुपर्ने हुन्छ, गोल भन्छ नि। र त्यो गोल पुरा गर्नुको लागि चाहिँ तपाईँहरू अनुशासनमा चाहिँ रहनु, डिसिप्लिन is must होइन। यदि मेरै पनि डिसिप्लिन नभइदिएको भए म त्यहाँ धेरै अपर्च्युनिटी पाएँ नि त मैले त्यो डोल्पामा काम गर्दा पनि त्योभन्दा। तर पनि अब के भने मलाई त लक्ष्य एउटा थियो, यति गरेर छाड्छु भन्ने थियो नि त म आफै स्वयंलाई।
त्यही भएर म निरन्तर लागि परिरहेको, त्यो डिसिप्लिनमा बसेँ, डिसिप्लिनभन्दा बाहिर गएन। यदि नानीहरू पनि यदि आफू आफू डिसिप्लिनमा बसेन भने, होइन, अनुशासनमा रहेन भने तपाईँहरू जीवनमा सक्सेस हुन सक्दैन।
सुन्छ है, सानो छ, ठिक छ। अब म नेपाली त्यति त राम्रो आउँदैन है, तर मैले 35 वर्ष अगाडि मैले नेपाली सिकेँ। त्यस कारणले मेरो नेपाली राम्रो छैन, तर राम्रो नभए पनि अब यहाँ धेरै जसो नै अनि अब मैले नेपालीमा बोल्नुपर्छ होला, किनभने यहाँ धेरै नेपाली बोल्ने छ है। अनि कोसिस गर्छु, अनि हजुरहरूले सुन्नु होला। तर खास अब यहाँ आज यहाँ स्नो ल्यान्ड स्कुलमा अनि पाल्नु भएको अनि रनक रिम्पोछे अनि यो हाम्रो गुरुङ चन्द्र गुरुङ सर अनि यो हिमालयन न्युजको भाइ, सरी मैले नाम फेरि मेरो मेमोरी राम्रो छैन, नयाँ पनि हो। अनि यहाँ टिचरहरू अनि विद्यार्थीहरू अनि धेरै विद्यार्थी त माथि मेरो गाउँको पनि छ यहाँ डोल्पा, ओभर डोल्पाको सबैले अनि नमस्कार एन्ड टेस्टेलाई। अनि मैले यहाँ आज अनि रनक रिम्पोछेले बोलाउनु भयो। मेरो विचारमा हामी दुईजना यो लकडाउन दिएर गुरुजी हामी दुईजना एक दुईचोटि भेट भयो। अनि उहाँले यो स्कुल मात्र होइन, उहाँले शिक्षा मात्र होइन, उहाँले यान्जर गुम्बामा पुरानो गुम्बाको मर्मतहरू गरिरहेको छ अहिले आजभोलि। अनि उहाँले यस्तो कुराहरू हामी दुईजना सँगै थियो। अनि मैले चाहिँ यो मेरो आर्टिस्ट भएको कारणले मैले केही मनमा पुरानो के भन्छ त कल्चरको बारेमा अलिकति थाहा पायो मेरो एक्सपिरियन्सबाट। अनि उहाँले मैले यो रिन्युवल भन्छ है इङ्ग्लिसमा, अब नेपालीमा रिपेयर गर्नुले यो गर्नुपर्ने चाहिँ यस्तो गर्नुपर्ने कुराहरू उहाँले कुरा गर्ने मौका पाएँ। अनि उहाँले चाहिँ राम्रो लाग्यो, तपाईँको आइडिया राम्रो छ भन्नुभयो। त्यस कारणले त्यही होला। अनि अस्तिदेखि मलाई तपाईँ यहाँ एकछिन आएर कल्चरको बारेमा केही कुराहरू राख्नुभयो भने राम्रो हुन्छ मेरो विद्यार्थीहरूले भन्नुभयो। अनि आज यहाँ आएर मैले अनि उहाँले यहाँ कुरा गर्नु मौका दिएकोमा मैले गुरुले धन्यवाद दिन चाहन्छु है। अनि गुरुङ सरले धेरै कुरा यो के हो यो अनुशासनको बारेमा उहाँले धेरै कुरा गर्नुभयो। मैले मेरो विचारमा योभन्दा धेरै चाहिँदैन। मैले चाहिँ अलिकति यो कल्चरको बारेमा, संस्कृति हाम्रो नेपालको बारेमा अलिकति कुरा राख्न चाहन्छु। धेरै मैले आउनु पनि आउँदैन, तर त्यति भन्नुपर्ने पनि छैन मेरो विचारमा। अनि अब मैले मेरो यो हिस्टोरीहरू, मेरो कथाहरू धेरै जस्तो अहिले यो सरले बताउनु भयो, त्यही हो। अनि मैले स्कुल पनि गाउँतिर खोलेको थियो। अब यो स्कुल चाहिँ अचम्म थियो, किनभने मैले पनि पहिलोचोटि सुन्यो 2001मा गुरुङ सरको बिजेरको स्कुल पनि अनि यो रिम्पोछेको स्कुल पनि मेरो स्कुल पनि एउटै वर्ष भएर रहेछ कि, अचम्म भयो, यो गाउँले रहेछ कि, अनि राम्रो रहेछ। अब कल्चर भन्नुले मैले अब 1971मा म जन्मेँ। अनि यो डोल्पोको अप्पर डोल्पोमा यो भेन्जाङ भन्छ गाउँ, तिनवटा गाउँको सँगै नाम चाहिँ अब मेरो टिपिकल गाउँको नामले चाहिँ पिन्जे भन्छ है, त्यही ठाउँमा जन्मियो। अनि मेरो परिवार आर्टिस्ट थियो। म 5 पुस्तकसम्म सबै यो थाङ्का पेन्टर हो, अब ट्रेडिसनल पेन्टर थियो। त्यहाँबाट मैले धेरै राम्रो मौका पाएँ सिक्ने बुवादेखि अनि यो कलादेखि। अनि म 21 वर्षमा एरिक भेली भन्ने फ्रेन्चको क्यामराम्यान, उहाँले नेसनल जियोग्राफिकमा काम गर्थ्यो। उसले फिल्म क्यारभेन बनाए पनि बनाएको थियो। सायद यङहरूले त थाहा पाएको पनि होला, थाहा नपाएको पनि होला। अहिले पनि हिमालय मुभी बनाएपछि तपाईँहरू युट्युबमा देख्न सक्नुहुन्छ। अनि उहाँसँगै भेटेर अनि मेरो यात्रा सुरु भयो गाउँदेखि। म ट्रेडिसनल पेन्टरदेखि अहिले मेरो आर्टिस्टसम्म अब यस्तै यस्तै पुग्यो, सानो आर्टिस्ट बन्यो। अनि मैले धेरै ठाउँमा गयो, अब युरोप पनि गयो, अमेरिका, जापान, धेरै एक्जिबिसन गर्नु पायो। मेरो कामको कारणले, मेरो मिहिनेतको कारणले होला, मेरो बुवाहरूको यो के राम्रो बुवा आमाको त्यसको कारणले पनि होला। अनि धेरै कारणले मलाई त्यहाँसम्म पुग्नुभयो। अनि मैले यस्तै अब सानो मेरो तपाईँहरूले आज मेरो यो चाहिँ भाषण जस्तो केही पनि होइन, मैले तपाईँहरू सबैजनाले म यो सल्लाह जस्तो हो, म पनि एउटा विद्यार्थी हो। मैले अहिलेसम्म आज भोलि पनि म दिनका दिन म विद्यार्थी नै छु, दिनका दिन नयाँ कुरा सिक्छु। अनि त्यस कारणले यो सल्लाह जस्तो हो, तपाईँहरूले यो मेरो केही वचन मैले केही होइन, तर मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु। अनि मलाई के लाग्छ भने अब हाम्रो संस्कृति नेपाल भन्ने बित्तिकै लामो संस्कृति भएको ठाउँ हो यो। यो एक दुई सयको कुरा होइन, यो हजार हजारको कुरा छ यो नेपाल बन्ने। अनि हेर्नुहोस् न हाम्रो भक्तपुर पाटन पुरानो दरबारमा हेर्नुहोस् न कति राम्रो थियो। हामीले सिंहदरबारहरू छ, अर्को नयाँ प्यालेसहरू, तिनीहरू हाम्रो संस्कृति होइन, तिनीहरू इङ्ल्यान्डबाट ब्रिटिसबाट कपी गरेको हो। यो प्योर होइन। हाम्रो प्योर चाहिँ भक्तपुर अनि यो पाटन दरबार स्क्वायर यहाँ छ नि पुरानो नेवारको कल्चर, यो हाम्रो संस्कृति थियो एकदम। यो एकदम ठुलो कुरा, यो ठाउँ समातेर हाम्रो आर्टिस्ट हुनुपर्छ मेरो विचारमा। त्यस कारणले मैले हाम्रो डोल्पोमा पनि परम्पराको यो घरहरू थियो, यो रुख माथि छाना सबै घाँस जस्तो एउटा रुख, सानो रुख बिरुवाले छोपेको त्यस्तो डिजाइनहरू पाउनुहुन्छ, तपाईँहरू हेर्नुहुन्छ। यो मेरो विचारमा हजार हजार वर्ष यो रिसर्च गरेर त्यहाँको मान्छेहरूले बनाएको घर हो। यो कति स्ट्रङ हुन्छ, कसरी हावासँगै सेक्छ, कसरी पानीसँगै हुन्छ, यिनीहरूको धेरै मिहिनेत छ त्यहाँ। आज भोलि हाम्रो ठाउँमा जस्ता ल्याएर जस्ताको माथि पनि ब्लू जस्ता हालेर आउनु थाल्यो। यो एकदम मलाई मन दुख्छ, किनभने अब हाम्रो ठाउँ मैले धेरै देशमा धेरै यो शिक्षा ठुलो यो के भन्छ सहरहरू यो ठुलो ठुलो मान्छेहरूसँग मैले सोध्यौँ, अनि के हुन्छ हाम्रो ठाउँ यस्तो यस्तो छ स्थिति, तर त्यो ठाउँमा सबभन्दा राम्रो भविष्यमा के राम्रो हुन्छ यो ठाउँमा सोद्धाखेरि उनीहरूले सबभन्दा राम्रो टुरिस्ट ठाउँ हो, टुरिस्ट डेभलप, त्यो पनि 3-4 महिना होला, 5 महिना होला, त्यो तपाईँहरूको आम्दानी त्यहाँबाट हुन्छ पक्का हो। त्यसको लागि हाम्रो संस्कृतिले एकदम सुरक्षा राख्नुपर्छ। हाम्रो घर पहिलेको घर जस्तो राख्नु पर्यो वातावरणसँगै, किनभने त्यो टुरिस्ट माथि त्यहाँको ठाउँ त्यहाँको कल्चर हेर्न आउँछ, त्यो काठमाडौँको जस्ता हेर्न कहिले पनि आउँदैन, माथि ब्लू जस्ता हेर्न आउँदैन उनीहरू। त्यस कारणले यो एकदम ठुलो लाग्छ मलाई। त्यस कारणले हाम्रो चाहिन्छ, हामीलाई सुविधा चाहिन्छ, भित्र टोइलेट चाहिन्छ, सावर रुम चाहिन्छ, सफा चाहिन्छ, एकदम ठुलो कुरा हो। लाइट पनि चाहिन्छ, झ्यालबाट लाइट चाहिन्छ, उज्यालो चाहिन्छ। अलिक ठुलो बनाऊ है, झ्याल पहिले सानो थियो, अनि काठको मुनि काठहरू पहिले धनी धनीले त ओछ्याउँथ्यो, तर गरिबले त काठ ओछ्याउन पनि छैन। त्यहाँ एकदम दुर्गम हो, रुख पाउँदैन, तर अहिले पाउँछ। त्यस कारणले रुखको गर्ने। तर यो हाम्रो यो डिजाइन, घरको डिजाइन आर्किटेक्चर त्यहाँको गर्नुपर्छ मलाई लाग्छ। त्यस कारणले अब भविष्यमा यो बच्चाहरू ठुलो भएपछि नानीहरू, कुनै नानीहरू गाउँमा गएर टुरिज्म डेभलप गर्नु सक्छ पक्का। हाम्रो आउने बाटो एउटा छ, यो के हो? यो टुरिस्ट हो हाम्रो आउने बाटो भोलि पर्सि। यो एकदम सुरक्षा गर्नु पर्छ जस्तो मलाई लाग्छ। अनि त्यस कारणले अब माथि डोल्पो मात्र होइन, काठमाडौँमा पनि मलाई त त्यस्तै लाग्छ। तर अहिले बल्ल चिन्नु थाल्यो हाम्रो बालेन शाह कति राम्रो मान्छे थियो, उहाँले कति राम्रो काम गर्यो, उहाँले चिन्छ, उहाँले कल्चर थाहा छ। अब यो जस्तो मान्छे हाम्रो ठाउँ, मेरो ठाउँमा पनि आउनु पर्यो।
अब त्यो हाम्रो जस्ताले हाम्रो ठाउँमा सिमेन्ट यहाँबाट कति हजार हजार खर्च गरेर सिमेन्ट ल्याएर माथि घर बनाउँछ, एकदम नराम्रो लाग्छ मलाई। हाम्रो भाइरस हो, ठुलो भाइरस हो यो। अनि यो जस्ताहरू, त्यस कारणले यो माथिको पहिले हजार हजार वर्ष अगाडिदेखि मान्छेहरूले बसेको छ त्यहाँ, उनीहरूसँगै ठाउँ छ, उनीहरूले एकदम विश्वास गरेको छ। त्यस कारणले यो गर्नुपर्छ। यो माथि डोल्पोको मात्र होइन, यहाँ अब कति विद्यार्थीहरू तल्लो पनि होला, तपाईँहरू आफ्नो ठाउँमा छ होला, आफ्नो कल्चर होला, आफ्नो घर होला। हाम्रो नेपालमा माथि छाना सबै घाँसले छपेको, अनि कलर सेतो र रातो माटोले ढलेको, कति राम्रो देख्छ, धेरै राम्रो थियो। यो आर्ट हो, यो हाम्रो कल्चर हो, यो संस्कृतिले मान्छे हेर्न यो आउँछ। अब यो काठमाडौँ सहरको मान्छेहरू यहाँ सिमेन्टीसँगै यो सिसा टाल्नेसँगै यो सब बोर लागेर अनि गाउँमा जान्छ अहिले हेर्न। यो कुराले एकदम हामी गाउँको कुरा गाउँमै राख्नुपर्छ, मलाई त्यस्तै लाग्छ। अनि त्यस कारणले अनि बच्चाहरूले एकदम यो यादमा राख्नु होला। अनि एकदम त्यस्तै लाग्छ, मेरो एक्सपिरियन्स त्यही हो। अब मैले धेरै जस्तो युरोपमा गएछु, मैले इटालीमा गएछु, मैले स्विजरल्यान्डमा धेरै घुम्यो, उनीहरूको गाउँहरू पहिले जस्तो छ त्यस्तै राखेको छ कि केही पनि बिगारेको छैन। अलि टाढाबाट हेर्दाखेरि त ओहो त्यहाँ त कुकुर पनि पुग्ला, कुखुरा पनि होला जस्तो लाग्छ। त्यहाँ गएपछि त भित्र सबै मोडर्न थियो, एकदम एकदम यो फरक भइसक्यो। तर अझै तपाईँ एकदम राम्रो देख्छ, उनीहरूको ठाउँमा धेरै टुरिस्टहरू आउँछ। त्यस कारणले यो मैले यस्तो विचार बोकेर आज यहाँ एउटा केही बोल्नु मौका पाएको थियो। अनि त्यही हो, अब बच्चाहरूको यो के भन्छ अनुशासन है, अनुशासनको बारेमा चाहिँ धेरै उहाँलाई अघि बताउनु भयो। अनुशासन भन्ने कुरा चाहिँ मेरो विचारमा म सानो एउटा छोटो चाहिँ भन्छु, तर मसँग धेरै अनुभव छैन, नभए पनि अब मेरो विचारमा अहिले यो संसारमा पहिले यो स्कुल पढेर सर्टिफिकेट पाउने मात्र थियो, अहिले राम्रो काम गरेको मान्छेले पनि सर्टिफिकेट दिनु भइसक्यो नि। अब त्यही हो, अब त्यही क्या हो, अनुशासन राम्रो भएपछि उसले सर्टिफिकेट पाउँछ। अब कसले पायो, धेरै मान्छेले पाइसक्यो क्या। त्यस कारणले अनुशासन भन्ने कुरा चाहिँ अब एकदम ठुलो भइहाल्छ नि। यो बानी व्यवहार त होइन, हाम्रो बानी व्यवहार। अब तपाईँहरू टाइममा सुत्ने, टाइममा उठ्ने उहाँले भन्नुभयो, एकदम ठुलो कुरा हो। अनि यो के भन्छ, यो समाजको लागि हेर्नुपर्छ। तपाईँहरूको विचार यहाँ पढ्दाखेरि ऊभन्दा म जित्छु भन्ने कुरा आएपछि तपाईँहरूको सिद्धि हो, तपाईँहरूको शिक्षा हुँदैन। तपाईँहरूले मेरो भविष्य म बनाउँछु भनेर आयो भने तपाईँहरूले जित्छ, यो ठुलो कुरा मलाई लाग्छ। अनि एउटा कुरा यो सक्यो भने यो संसारमा म केही राम्रो काम गरेर जान्छु भने सबभन्दा ठुलो भिजन हो। नसक्यो भने यो देशमा केही मैले केही राम्रो गरेर जान्छु भने एउटा भिजन भयो भने सेकेन्ड कुरा हो। थर्डमा पनि यो गाउँमा यो मेरो वरिपरि यो स्कुलमा राम्रो नाम राखेर राम्रो यो मान्छे यहाँ सँगै बस्यो भनेर यार आओस् भन्ने त्यस्तो कुरा बोकेर तपाईँहरूले जीवन बितायो भने मेरो विचारमा यो अनुशासन हो जस्तो लाग्छ। अनि धेरै कुरा अब ढिलो धेरै समय पनि भइसक्यो, मैले अनि यहाँ बोलाउनु भयो। अनि सबैजना अब म त एकदम केही पनि होइन, म त शिक्षा बिना पढेको छैन, एक क्लास पनि पढेको छैन मैले। इङ्ग्लिस पनि म आफैले सिकेँ, नेपाली पनि सिकेँ, त्यस्तै त्यस्तै। अनि तपाईँहरूको अगाडि तपाईँहरूले बोल्नु त मेरो विचारमा मैले लाज लाग्ने कुरा थियो, तर के गर्ने, मैले अलिकति एक्सपिरियन्स थियो, त्यो सरहरू सबैजनाले म सेयर गर्नु पाएकोमा म धेरै खुसी थियो। अनि धेरै धन्यवाद अनि thank you, यति हो।
को कारणले उहाँ दुईजनाले गरेको काम व्याख्या त्यस्तो गर्न त गाह्रो छ होइन, तर म चन्द्रबहादुरजी गुरुङको डोल्पोमा गएपछि डोल्पो बिचेरको होइन, एउटा मात्र स्कुल होइन, दुई तिनवटा ठाउँमा स्कुल छ भन्ने मैले सुनेको थिएँ होइन। त्यो उहाँको चेला स्टुडेन्टहरू पनि डाक्टर इन्जिनियरिङ भएको विश्वभरि पनि देख्छन् होइन। मैले धेरै सुने मात्र होइन, मैले देखेको छु होइन। त्यस्तै हाम्रो तेन्जिङ नोर्बुजीको उहाँको आर्ट, उहाँको थाङ्का छँदैछ होइन। उहाँको थाङ्का आर्ट त एकदम फेमस, विश्वमै फेमस हो होइन। क्यामेरोनको मुभीमा उहाँ आर्टहरू पनि उहाँले गरेको हो होइन, एकदम चाहिँ फेमस मात्र होइन। उहाँको पनि होइन तिङजेमा मात्र स्कुल होइन, पोल्डियामा स्कुल छ होइन, अब तिङजेमा स्कुल छ, सिमेन्ट बन्ने ठाउँमा स्कुल छ होइन, 3-4 वटा स्कुल छ, एकदम सक्सेसफुल। समाजसेवाले होइन के दिनु सक्ने, शिक्षा दिन सक्ने, उचाल्ने भनेको हाम्रो म चाहिँ सक्सेसफुल मान्छु होइन। उहाँहरूले आज एकदम अमूल्य समय दिएर यहाँ आउनु भएको हामी धेरै धेरै धन्यवाद दिन्छौँ होइन। यस्तै मेरो बच्चाहरूले पनि भोलि पर्सि के सिकोस्, मेरो बच्चाहरूले पनि भोलि पर्सि यस्तै खालको चन्द्रबहादुरजी गुरुङजी जस्तो, तेन्जिङ नोर्बु गुरुङजी जस्तो, केदार विनोद पाण्डे जस्तो होइन त्यस्तो होस्, हाम्रो गाउँले सुख पाओस् भन्ने खाल आशा गर्दै मेरो के कुरा हजुरहरूको लागि होइन समूह राख्नुको लागि होइन गइरहेको छु। सबैले एकदम ध्यानपूर्वक दिएर, हामी चाहिँ एकदम चाहिँ खेल्ने मान्छे होइन, काम गर्ने मान्छे हो। हामीले काम गरेर पनि सक्सेसफुल पाएको मान्छे हो। हजुरहरूले के ध्यान दिएर सुन्यो भने हामीहरूले राम्रो लाग्छ। हामीहरूले छोराछोरी ठुलो भएर हामीले खुसी लाग्छ। छोराछोरीहरूले हामी उमेर गएको देख्दा घिन लाग्न सक्छ। म के कथा तपाईँहरूसँगै होइन सेयर गर्नु गएको छु। एउटा घरमा आम पढालेका नभएको एउटा आमा छ अरे, पढालेका नभएको एउटा बुवा छ अरे। बुवा आमा होइन दुईवटा बिहा गरेपछि एउटा छोरा जन्मियो क्या। छोरा जन्मिएपछि बुवाले अति खुसी भयो अरे, आमाले अति खुसी भयो अरे होइन। छोराको लागि हाम्रो फ्यामिलीमा होइन छोरा जन्मियो, बुवा आमा खुसी गरेर खुसी भएर होइन छिमेकीहरू सबैले बोलेर पाहुनामा बोलेर घरमा होइन धन सम्पत्ति जे भएको छ होइन त्यसले पार्टी गरेर होइन सबै साउहरूले सबै छिमेकीहरूले खुसीको होइन प्रोग्राम पार्टी गर्यो रे। अनि त्यही बेलामा छोरा ठुलो हुँदै गएपछि बुवा आमाले अब यो छोरा पढ्नु पर्यो भनेर स्कुलमा हाल्यो रे। स्कुलमा हालेपछि आमाले चाहिँ मेरो छोराले होइन सबभन्दा संसारको सबभन्दा मिठो खानु पाओस्, मेरो छोराले होइन सबभन्दा राम्रो स्कुल पढ्नु पाओस्, मेरो छोराले होइन धनीहरूकै छोराछोरी जस्तै होइन स्कुलमा भर्ना गर्नु पाऊ भन्ने प्रार्थना गर्दै दुःख गरेर आमाले दिनरात गरेर दुःख गर्यो, बुवाले दिनरात गरेर दुःख गर्यो। तर छोरा ठुलो हुँदै गयो, पढ्यो। एक दिन छोरा डाक्टर भयो, डाक्टर। अनि छोरा डाक्टर भएपछि अनि बुवा आमाले खिर बनाउँदै घरमा कुरेर बसेछ अरे। बुवाले छोरा लिनु गएर छोरा घरमा गयो क्या। छोरा घरमा गएपछि बुवाले ओ तिमीले डाक्टर पढेछ राम्रो छ भन्दै अनि तिम्रो आजको होइन एसिस यो डाक्टर भएको होइन खुसी तिम्रो आमाले पनि सुनाउनु पर्छ भनेर। अनि छोराले के भनौँ त भने यो त पढाइ लेखा छैन, आमाले के बुझ्छ र भन्यो क्या। आमाले त्यो कुरा सुन्ने बित्तिकै आमाले यसलाई मुटुमा हाने जस्तो भयो क्या, एकदम दुःख लाग्यो क्या। अनि त्यही बेलामा बुवाले छोराले सम्झाएको थियो क्या। छोराले के सम्झ्यो भने तिमी स्कुलमा भर्ना गर्नुको लागि, तिमी खानको लागि, तिमी बिराम हुन्छ भने तिमीलाई आमाले कति दुःख छ, कति दुःख गरेछ, कति पिरियड गरेछ होइन, कति गाह्रो ठाउँमा तिमीलाई यति डाक्टरसम्म बनाउनु सबभन्दा ठुलो त तिम्रो आमाको हात छ भनेपछि बोल्ने थाहा पायो क्या। छोराले चाहिँ बुझेर ओहो म त कागज मात्र बोल्ने छ नि, मेरो पछि दाइ बुवा आमा जस्तो होइन धेरै कुरा हुने रहेछ, मैले सपोर्ट गरेर रहेछ भने जस्तै तपाईँहरूको छेउमा पनि सरहरू हुनुहुन्छ, म्यामहरू हुनु, मिसहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, हाम्रो स्पोन्सरहरू हुनुहुन्छ, हरेक होइन हामीले पनि बच्चाहरू भोकै हुन्छ कि भनेर होइन किचनमा हेरे हुन्छ, बच्चाहरू बिरामी हुन्छ भने नर्स राखेको हुन्छ, बच्चाहरू अझै बिरामी हुन्छ कि भनेर हामीले चाहिँ ठुल्ठुलो स्कुलहरूमा हस्पिटलतिर कुरा गरेको हुन्छ होइन। त्यस्तै तपाईँले अब भोलिको दिनमा होइन तपाईँहरू सक्सेसफुल भएन भने धेरै दुःख कुरा हो कि होइन। त्यस्तै यो स्कुलमा पनि राम्रै भएको भन्नुपर्छ होइन। चारवटा डाक्टर मैले कुरा गरेँ होइन, अनि कसैले चारवटा डाक्टर भएको भने त्यति थाहै हुँदैन रहेछ कि। पहिला डाक्टर क्याल्चम भएको छ होइन, सेकेन्ड डाक्टर दिपक बोहरा भएको छ, दिपक बोहरा हुम्लाबाट उ गरेछ। थर्ड डाक्टर होइन झ्यालचेनको दाईको छोरा डाक्टर पढ्दैछ। चौथोमा होइन छिङग्याल पहिला ऊ भन्दा मात्र थियो कि अहिले फेरि डाक्टर पढ्दैछ, चारवटा डाक्टर बस्यो। त्यस्तै यो स्कुलले पनि स्कुलले मात्र होइन, हाम्रो डोल्पामा गाम जस्तो एकदम माया गर्ने स्पोन्सरहरू हुनु छ भने त्यसले चाहिँ एकदम सपोर्ट दिनरात गरेर गठाउने, दुःख गर्ने चन्द्रबहादुर गुरुङजी जस्तो, तेन्जिङ नोर्बु गुरुङजी, पेमेन नोर्बु लामा, केदार विनोद पाण्डे एकदम चाहिँ हामी पहिलादेखि साथी थियो। आज उहाँ समयको कारणले उहाँ अलिकति टाढा भएको कारणले हामीले उहाँ यहाँ उपस्थित गर्नु सकेन होइन, त्यो हामी दुःख व्यक्त गर्दैछौँ होइन। उहाँहरूको कुरा सुनेपछि अनि नेपालमा यस्तो खाल मान्छेहरू भयो भने शिक्षा क्षेत्रमा नेपालमा यस्तो खाल मान्छेहरू एकदम दयालु, एकदम चाहिँ बुद्धिमानी, एकदम चाहिँ त्यो तन मन धन दिएर देशले यस्तो माया गर्ने मान्छेहरू पायो भने नेपाल चाहिँ छिटो विकास हुन्छ क्या। अनि त्यो पनि एउटा डिसिप्लिन हुनु पऱ्यो होइन। हामी 3-4 जना चाहिँ डिसिप्लिनमा बसेर डोल्पामा होइन, डोल्पामा अहिले पहिला मैले भनेको 30 वर्ष अगाडि डोल्पामा 99% होइन शिक्षामा वञ्चित छ भने अहिले 60% पढालेखा भयो कि वर्षमा हाम्रो डोल्पाको, हाम्रो अप्पर डोल्पाको 100भन्दा बढी बच्चाहरू होइन स्कलरसिपमा होइन अमेरिका, अस्ट्रेलिया, युरोप, जर्मनीतिर जान्छ कि। यो भनेको आज के हो, हामीहरूले दुःख गर्दा होइन हामीले त समाजमा के दिनु सकेछ भन्ने म महसुस गर्छु कि के गर्नु सकेछ होइन। त्यस्तै बच्चाहरूले के सिक्नु पऱ्यो भने तिमीहरू भोलि पर्सि पढा लेखा भएर घमण्डी गर्नेतिर लाग्यो भने एकदम दुःख कुरा हो क्या। अनि तपाईँ स्कुलमा बसेर होइन मिलन छैन, रिस उठ्छ भने त्यो तपाईँको लागि ठुलो एउटा दासा हो क्या। तपाईँले स्कुलमा बसेर यो डिसिप्लिनमा बसेर सरहरूको म्यामहरूको होइन एकदम पढाइ राम्रो रहेछ, म्यामहरूको कति चाहिँ हामीले राम्रो पढ्छ, शिक्षाहरू लिनुपर्छ, सिक्नुपर्छ। अझ जस्तै तेन्जिङ नोर्बुको आर्टको हिसाबले संसारमै उहाँले होइन त्यत्रो चाहिँ नाम चिनेको छ होइन। चन्द्रबहादुर गुरुङजीले चाहिँ होइन उहाँ शिक्षा क्षेत्रमा पनि धेरै पढेर होइन समाजसेवा रूपले होइन हाम्रो विचारमा त्यत्रो, हाम्रो डोल्पामा त्यत्रो योगदान दिएको छ होइन, त्यसको नामले उहाँले चिनेको छ होइन। अब म पनि मेरो गाउँबाट होइन गाह्रोबाट 500 लिएर काठमाडौँ आएको छिरेको मान्छे हो कि होइन। त म सक्सेसफुल ठुलो त भन्दैन होइन, मैले पनि के डोल्पाको लागि, के नेपालको लागि, लुम्बिनीको लागि हरेक कुरामा मैले चाहिँ टुरिस्ट सेक्टरबाट होइन मैले पनि के गरेकै हुन्छ कि होइन। अब त्यो गरेको जस्तै बच्चाहरूले पनि तिमीहरूलाई हामी देख्ने बित्तिकै के शिक्षा छ, योसँग के छ है सिक्नु चाह्यो भने होइन तपाईँले पनि ज्ञान पाउँदै जान्छ। तपाईँले एउटा नेगेटिभ रूपले होइन यो मान्छेसँगै के छैन होला भने जस्तो होइन, खासै होइन एकदम ज्ञान भएको मान्छे, बुद्धि भएको मान्छे सबै के हुन्छ होइन, भरेको त्यो गाउँ हुन्छ नि त्यहाँ निहुरेर बसेको हुन्छ कि होइन, निहुरेर बसेको हुन्छ। त्यस्तै अब अलिकति मान्छेहरू घमण्ड भएको होइन, इक्वल भएको मान्छेहरू के हुन्छ, मसँग छ भनेर जस्तो धेरै म त्यो भयो भने भोलि पर्सि तिमीले समाजमा तिमी चाहिँ समाजले पनि दुःख दिने, समाज स्कुलले पनि दुःख दिने, मान्छेको ज्ञान लिनु नसक्ने हुनसक्छ। त्यसैले आज हाम्रो यो दसैँ पनि नजिक पुगेको छ होइन। त्यसैले दसैँभन्दा पनि होइन, दसैँ खाना लाउनुभन्दा पनि होइन, के राम्रो, के ऐतिहासिक के कुरा होइन, के शिक्षा लिनु सक्यो भने तपाईँहरू अगाडि बढ्नु सक्छ। किनभने हामी डोल्पा कर्णाली भनेको आजै शिक्षामा धेरै पछाडि छ, हाम्रो राजनीतिक हिसाबले पछाडि छ, आर्थिक हिसाबले पछाडि छ, एकाडेमिक हिसाबले पछाडि छ, यातायात हिसाबले चाहिँ हामी आजै धेरै पछाडि छ। पछाडि भएको कारणले तपाईँले यहाँ काठमाडौँमा 1-2 हप्ता होइन क्लास 10 पढ्ने बित्तिकै म ठुलो भयो कहिले नसोध्नुहोस्। भोलि पर्सि क्लास 10 पढेर ब्याचलरसम्म पढेर चन्द्रबहादुर गुरुङजी जस्तो, तेन्जिङ नोर्बुजी जस्तो, अनि हाम्रो केदार विनोद पाण्डेज्यू जस्तो तिम्रो गाउँबाट उचाल्नु सक्नुहोस्। तपाईँ सुरु तपाईँको बुवा आमाले खुसी दिनु सक्नु पऱ्यो, अनि तपाईँ गाउँले खुसी दिनु सक्नु पऱ्यो, सेकेन्डमा होइन तपाईँ स्कुलले पनि खुसी दिनु सक्नु पऱ्यो। त्यस्तो बच्चा भए पनि तपाईँको सक्सेसफुल हामी मान्छौँ। तपाईँले त्यस्तो खाल छैन भने होइन भोलि पर्सि होइन समाजले ए यो मान्छेले बेमान गरेछ, ठगेछ, थुकेछ, लुटेछ, स्कुलमा बदमास गरेछ, चोरेछ, लुटेछ भन्ने खायो भने त्यो बानी हुँदै जान्छ। भोलि पर्सि तिमीहरू पनि समाजको विष बनाउन सक्छ। त्यसैले त्यस्तो नगर्नुहोस् भन्दै अझ ह्याप्पी दसैँ भन्दै अनि सबैले अमूल्य टाइम तेन्जिङ नोर्बुजी अनि चन्द्रबहादुर गुरुङजी राजेश गुरुङजी उहाँ फोटोग्राफर हुन्छ, उहाँ फेरि फोटो हिसाबले चिनेको छ होइन। उहाँ धेरै फेमस फोटोग्राफर हिमालय मध्ये। पहिला आर्मीको परेको थियो, डोल्पामा दुईचोटि हामी पनि गएको। त्यसैले सबैले धन्यवाद दिँदै ह्याप्पी दसैँ भन्दै, दसैँमा अलि समाजसेवा बढी गर भन्दै, मासु सासु थोरै खाऊ भन्दै होइन, अनि एक्सर्साइज बढी गर भन्दै, अनि सारहरू रक्सी साक्सी कम भन्दै, त्यो रक्सी साक्सी खाने पार्टी सार्टी गर्ने पैसाहरू दुर्गम क्षेत्र होइन, कर्णालीतिर होइन सिटामोनी खानु नपाएर धेरै मान्छे मरेको छ। हाम्रो डोल्पामा पनि होइन सिटामोनी खानु नपाएर धेरै मान्छे चाहिँ दुःख हुन्छ। लो डोल्पा, अप्पर डोल्पा पनि लो डोल्पा धेरै दुःख छ होइन। अप्पर डोल्पामा चन्द्रजी भने जस्तै हस्पिटल राम्रो छ होइन, त्यो काठमाडौँको हस्पिटल पनि राम्रो छ मैले सुनेको औषधिहरू सबै हुँदैछ। लो डोल्पामा धेरै स्कुल छैन, धेरै गाह्रो छ। त्यसैले हजुरले थुप्पा थुप्पाले समुदाय बन्छ। रक्सी साक्सी एक दिन रक्सी साक्सी नखाएर पनि अलिकति नेपाल होइन। हिजो हाम्रो डोल्माजीले होइन एउटा कुरा त्यो उ गरेको छ, टुक्का भनेको छ। डोल्मा चिन्नुहुन्छ? डोल्मा टुक्का के भनेको छ भने त्यो धानीहरू सबै लक्ष्मी हो भनेको छ क्या। किनभने उनीहरू पैसा भएपछि पैसाको पैसा मात्र पैसामा पागल भएको छ भनेको छ। अब हामीहरू एकदम चाहिँ खुसी भने हो भनेको छ क्या। हामी मिटिङ खाऊँ, हामी कमाउन सक्छौँ, रमाउन सक्छौँ होइन, जति भए हामी त्यतिमा खुसी छ भनेको छ। त्यसैले हामी चाहिँ अब नेपालबाट के सुरु गर्नुभयो भने थुप्पा भयो भने समुदाय बना जस्तै होइन, स्कुलदेखि सुरु गरेर घरदेखि सुरु गरेर यहाँ मात्र होइन, यहाँ अलिक पर गयो नगर मात्र गयो भने कति कमजोर छ क्या स्कुलहरू होइन, झोला नभएको, लुगा लाउनु नभएको, चप्पल नभएको, कापी कलम नभएको त्यस्तो छ क्या। हामी त्यस्तो सबै सिक्नु पऱ्यो है। धन्यवाद।